प्रतिनिधि सभा चुनाव नजिकिँदै गर्दा प्रमुख राजनीतिक दलहरूले कर्णाली विकासका लागि महत्वाकांक्षी पूर्वाधार योजनाहरू सार्वजनिक गरेका छन्। तर नागरिक भने अझै सडक, स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता आधारभूत आवश्यकतामा केन्द्रित योजनाको अपेक्षामा छन्। नेपाली काङ्ग्रेसले जमुनाहा कोहलपुर सुर्खेत हिल्सा द्रुत मार्ग, सुर्खेत कोहलपुर सुरुङ मार्ग, अन्तर्प्रदेश सडक सञ्जाल र जलविद्युत आयोजना निर्माणलाई प्राथमिकतामा राखेको छ। खस सभ्यता संरक्षण र अन्तर्राष्ट्रिय अध्ययन केन्द्र स्थापना पनि काङ्ग्रेसको घोषणापत्रमा समेटिएको छ। नेकपा एमाले कर्णाली करिडोरलाई आर्थिक मेरुदण्ड बनाउने, भेरी बबाई डाइभर्सन सम्पन्न गर्ने र करिडोर अन्तर्गतका राजमार्गमा 5 वर्षभित्र योजना अघि सारेको छ। नेपाल कम्युनिस्ट पार्टीले हिमाल समृद्धि कार्यक्रम मार्फत कृषकको आय वृद्धि, दुग्ध बोर्ड गठन, कर्णालीलाई जडीबुटी र फलफुल हब बनाउने तथा कर्णाली राजमार्ग 4 लेनमा स्तरोन्नति गर्ने प्रतिबद्धता जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सुर्खेतलाई भारत चीन रेल सञ्जालसँग जोड्ने, नयाँ पर्यटकीय गन्तव्य प्रवर्धन गर्ने र भेरी बबाई आयोजना 2 वर्षभित्र सम्पन्न गर्ने घोषणा गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले जडीबुटी तथा फलफुल प्रशोधन उद्योगमा कर छुट, अधिकार सम्पन्न कर्णाली विकास प्राधिकरण गठन र जलाशययुक्त बहुउद्देश्यीय योजना निर्माणको योजना अघि सारेको छ। दलहरूले कर्णालीलाई विकास प्राथमिकतामा भने पनि नागरिकहरू विगतका अपुरा प्रतिबद्धताका कारण सशङ्कित भएका छन्। स्थानीयवासीहरूले ठूला सपनाभन्दा पनि गाँस बास, कपास, स्वास्थ्य र शिक्षा जस्ता आधारभूत सेवाको सुनिश्चिततालाई नै वास्तविक विकास मानेका छन्।